आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमका लागि अतिथिको रूपमा यतिखेर हामीसँग धरानका स्कुलहरूमा लामो समयदेखि योगदान दिनुहुने पुराना शिक्षक श्री सोमबहादुर धुमनजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते। सर आरामै हुनुहुन्छ अहिले?
अहिले आरामै भनौँ न।
हजुर हजुर। कति वर्ष पुग्नुभयो सर?
म 93 वर्ष।
अब हाम्रो कार्यक्रममा नि सर, हाम्रो अतिथिलाई चाहिँ उहाँको बाल्यकालबाटै सोध्ने गर्छौँ है सर। सर कहाँ जन्मिनु भयो, कहिले जन्मिनु भयो भनिदिनु न।
म विजयपुरमा जन्मिएको, 90 सालमा 6 महिनाको थिएँ।
हजुर
माताको नाउँ कृष्णमाया,
हजुर हजुर
पिताको नाउँ केशर सिंह।
हजुर हजुर। अनि तपाईँको मातापिता विजयपुरमा आउनुभएको कि त्योभन्दा अगाडिकै पुस्ता आएर बस्नुभएको? विजयपुरमा बाजे आउनुभयो?
पहिला बाजे
बाजेको नाम भनिदिनुहोस् त।
पुनवीर।
कहाँबाट आउनुभयो?
त्यो काठमाडौँबाट हो, तर कहाँ हो थाहा भएन।
थाहा भएन। हजुर हजुर। अनि विजयपुरबाट धरान चाहिँ यहाँ चतरा लाइन यो छाता चोकमा कहिले आउनुभयो?
म त 2002 सालतिर पहिला चाहिँ उहाँ भुइँचालो गयो 90 सालमा।
हजुर।
भुइँचालो गइसिधाएपछि विजयपुरबाट पुरानो बजार आयौँ, पुरानो बजारमा बस्यौँ। अनि पुरानो बजारबाट बाजेको देहान्त भइसकेपछि यहाँ बजै मात्रै बस्नुभएको थियो पुरानो यहाँ आएर। अनि यो घरमा आएर बसौँ भनेर उहाँ घर छोडेर यता आएर बस्यौँ।
ए भनेपछि विजयपुरबाट पुरानो बजार, पुरानो बजारबाट यहाँ आइपुग्नुभयो।
पुरानो बजारबाट यहाँ
यो 2002 सालदेखि यहाँ बस्नु, 2002 सालदेखि यहाँ बस्दै गर्नुभएको हो।
कति 2 साल।
हजुर हजुर। अनि सरले प्रारम्भमा शिक्षा कहाँबाट लिनुभयो नि?
पहिला सुरुमा त श्री शारदा हाई स्कुलमा पढेको। पहिला सुरुमा, पहिला स्कुलै थिएन त्यो शारदा हाई स्कुल।
थिएन।
यहाँ माथि अहिले विजयपुर स्कुल छ अहिले,
त्यहाँ स्कुल थियो।
त्यहाँ स्कुल थियो।
कसले खोलेको त्यो स्कुल?
त्यो स्कुलको नाम शारदा हाई स्कुल।
त्यो शारदा हाई स्कुल कसले खोल्नु भएको थियो?
त्यो म सानै केटाकेटी थिएँ, त्यति साह्रो थाहा भएन कसले खोलेको हो। त्यहाँ ज्यादा मधेसी मास्टरहरू थियो अनि एउटा नेपालीमा महानन्द सापकोटा
हो। त्यहाँ पढ्नुभयो।
पढेको।
कति वर्ष पढ्नुभयो नि त्यहाँ?
त्यहाँ त म 1-2 वर्ष पढेँ होला। त्यो त्यहाँ पढ्दाखेरि टेकबहादुर लप्टन सिआइडी गर्नलाई आएको रहेछ। त्यति बेला बाँसको टाटी भएको घर थियो माथिल्लो साइडमा, त्यो त्यहाँबाट चियाइरहेको देखिन्थ्यो। अन्त त्यति बेला माधव शमशेरले यहाँ फुस्रेमा 3 महिना आएर बस्ने गर्थ्यो,
क्याम्प थियो नि त।
क्याम्प जस्तो 3 महिना आएर बस्ने गर्थ्यो। अनि त्यहाँ त्यसरी बस्ने गर्थ्यो। अनि उहाँ टेकबहादुर लप्टनलाई सिआइडीमा पठाउनु भएको रहेछ। अनि पठाएर रिपोर्ट उहाँ दिनुभएछ, के अरे ए यहाँ त सरकार विरोधी पढाइ पो हुँदो रहेछ भनेर। त्यति बेला हामीले त्यही बेलामा चाहिँ सिभिक्स पढाउँदै थियो, राइट एन्ड ड्युटिज भन्ने। अनि त्यो गर्दाखेरि त के अरे सरकार विरोधी भन्ने रिपोर्ट उहाँ पुर्याएछ।
हजुर हजुर।
पुर्याएपछि भोलिपल्टै टेकबहादुर लप्टन आएर ठ्याक्क सब मधेसी मास्टरहरूलाई हतकडी लगाएर लगे। अनि टेकबहादुर लप्टन आएर आफ्नै घर जस्तो गरेर त्यो स्कुलमा बस्यो भोलिपल्टै फेरि। आज त्यसरी ल्यायो, अब सिआइडी गरेर गयो, भोलिपल्ट हतकडी लगाएर लग्यो मास्टरहरूलाई। हतकडी लगाएर लगेको भोलिपल्ट टेकबहादुर लप्टन आएर आफ्नै घर जस्तो गरेर बस्यो र उसैको घर भयो त्यो। जग्गा जमिन सबै स्कुल चन्दा उठाएर बनाएको स्कुल सब उसको भयो।
त्यहाँको जग्गा लिए बापत यहाँ पब्लिक स्कुललाई जग्गा दान पनि गरेको थियो नि त।
हो, उहाँको भाइ मुन्सी काजी भन्ने थियो, उहाँलाई पदाधिकारीमा राखेर यसरी पाप धर्मको ख्याल गरेर यहाँ त्यसको सट्टामा दिनुपर्छ भनेर हरेक गरेर कमिटीको मान्छेहरूले सबैले भनेपछि अनि उसले यहाँ चन्दाको रूपमा दिएको।
जग्गा दान दिए।
अनि 3 सालमा यो स्कुल सबैले मिलेर चन्दा उठाएर बनाएको। कसैले इँटा दिने भयो, कसैले माटो ल्याइदिने भयो, कसैले टिन दिने भयो, यस्तो गरेर बन्यो 3 सालमा। त्यो शारदा हाई स्कुल खोलेको निकै वर्षपछि मात्रै खुलेको यो 3 सालमा। पुरा पुरानो बजार नयाँ बजार कहिले कहाँ कहिले कहाँ गरेर किरायमा स्कुल चल्थ्यो।
देवलाल सरले पनि पढाउनु भयो नि सुरुमा त्यो स्कुलमा हो?
पहिला उसको प्राइभेट स्कुल थियो हाम्रै घर अगाडि पुरानो बजारमा, प्राइभेट पढाउँथ्यो।
हजुर हजुर। त्यो स्कुलको नाम भनिदिनुहोस् त।
स्कुलको नाम होइन, प्राइभेट घरमा, आफ्नै घरमा। अनि उहाँले पछि यहाँ 3 सालमा पछि आएपछि पहिलाको हेडमास्टर गइसकेपछि देवलाल सर पनि हेडमास्टर भयो एकपल्ट, निमित्त होइन हेडमास्टरै भयो।
निमित्त
मैले उयो शारदा हाई स्कुलदेखि त्यहाँ 1-2 क्लास, त्यहाँबाट त हतकडी लगाएर मास्टर लगिहालेँ।
लगिहाले। त्यसपछि पढाइले निरन्तरता पाएन,
निरन्तरता पढ्नु त पढेँ प्राइभेटमा, कहिले देवलाल सरको घरमा, कहिले वीरबहादुर सुब्बाको घरमा, त्यहाँ खुलेको, कहिले प्राइभेट, कहिले यो परतिरपट्टि
प्राइभेटमा पढ्नु। हजुर हजुर हजुर।
यतातिर पढाइ भएको, कहिले मास्तोलाको घरमा, त्यस्तो त्यसरी।
त्यति बेलाका पुराना शिक्षकहरू को को हुनुहुन्थ्यो सम्झिदिनुहोस् त सर। एकजना महानन्द सापकोटा भन्नुभयो,
देवलाल सर,
देवलाल सर,
त्यहाँबाट देशी मास्टरहरू थियो, उनीहरूको नाउँ आएन। अनि सुरेशको बाउ के नाउँ भन्नुभएको थियो अघि,
मेघराज शर्मा।
ऊ त कमिटीमा बसेको मान्छेमा छविलाल पण्डितजी, पण्डित दिनानाथ पण्डितजी, यिनीहरू त कमिटीको मान्छे। मेघराज शर्मा भन्ने त पुरानो भन्थ्यो ठाउँ ठाउँमा, त्यही मात्रै।
अनि सरले पढाउने कार्य कहाँबाट सुरु गर्नुभयो?
म पब्लिक हाई स्कुलमा पनि पढ्थेँ, 3 सालमा खुल्यो। पढिसकेपछि शनिबारको दिन छुट्टी हुन्थ्यो, अनि म बाँझगरातिर गएर ठाउँ ठाउँमा, त्यति बेला यता बाँझगरातिर मगरहरू बस्थ्यो बढी, यता घोपातिर चाहिँ छासमिसे जाति बस्थ्यो। अनि त्यहाँ गएर केटाहरूलाई गाउँ गाउँमा गएर घर घरमा गएर बोलाउँदाखेरि केटाहरूले अलिक सुकिलो लुगा लगाएको छ भनेदेखि भागिहाल्थ्यो, कुदेर घरभित्र कहाँ कुनामा लुक्नु जान्थ्यो।
सर आयो भनेर डराएर।
अनि त्यहाँबाट सर, उनीहरूलाई सर भन्ने पनि थाहा छैन, त्यो पहिलाचोटि जाँदाखेरि त्यसरी लुकेर जान्थ्यो। अनि त्यो ल्याउँदाखेरि उनीहरूको गार्जियनले पक्रेर ल्याएर पढ्ने ठाउँमा राखिदिन्थ्यो। अनि बोरा बोकेर आँगनमा पढाइ हुन्थ्यो त्यति बेला। बाँझगरामा चन्द्रप्रसाद भन्नेको घर थियो कि, उसैको आँगनमा, उही त्यहाँको मुख्य मान्छे पनि उही थियो।
चन्द्रप्रसाद पोखरेल।
मैले भने राधाकृष्ण मन्दिरमा आत्माराम भन्नेले पढाउँथ्यो, यहाँ यो शिवजी मन्दिरदेखि मास्तिरपट्टि आद्यप्रसादले पढाउँथ्यो। दुईजनालाई मैले भने, आद्यप्रसादले चाहिँ तुरन्तै मानिहाल्यो, आत्मारामले मानेन। मैले महिनै पछि घरमा भात पानीको लागि पठाउनुपर्छ पैसा, मैले आफै मेहनत गरेर घर घर घुमेर गएर जम्मा गरेर गरेको भनेर। त्यसो भए राधाकृष्ण मन्दिरभित्र के अरे भक्तजनहरूले आएर बस्ने पूजा गर्ने ठाउँमा तिमीले पैसा कमाउने ठाउँ होइन यो, भोलिदेखि बन्द गरिदिनु यो स्कुल, होइन भनेदेखि सरकारी एड पनि पाइन्छ, मजाले उ गर्छ भनेर। उसले आद्य प्रसादले पढेको छ, म पढेकै छुइनँ, मलाई पैसा दिँदैन, थोरै हुन्छ भनेर। आधा आधा तिमीहरू दुईजनाले लिनु, त्यसको जिम्मा म लिने भएँ, म भोलिन्टियरीमा काम गर्छु भनेर भनेपछि तिनजनाले स्कुल सुरु गऱ्यौँ। सुरु गर्दाखेरि यहाँ शिव मन्दिर अगाडिपट्टि खगेन्द्र प्रसाद आचार्यको घर थियो, त्यहीँ पढाउँथ्यौँ।
घरमा।
निकै वर्ष पढाएपछि अनि त्यो रतन रोडको चोकैमा काठको घर थियो। त्यो काठको घरमा रत्नप्रसादको घर हो त्यो। अनि त्यहीँ पढाउँथ्यौँ। अनि आद्य प्रसादले एउटा बदमासी गरेछ। अब त्यो कुरा हल्ला भयो भने झन् नराम्रो हुन्छ, तिमीले स्कुल छोडिदिनु भनेर आद्य प्रसादलाई निकालिदियो। निकाल्ने भनेर कुरा भएन, त्यसै आफै छोडेको जस्तो गरेर भोजपुर गएर पढाइ गर्नु थाल्यो। भोजपुरमा गयो। अनि यहाँ अरू मास्टरहरूले बसेर पढाउनु सुरु गर्यो। त्यसमा अनि आद्य प्रसादले आदर्श विद्या भवन भनेर खोलेको थियो। म यो स्कुलको नाम चाहिँ मलाई साइनबोर्ड दिनुहोस्, स्कुल पनि दिनु, नाम पनि दिनुहोस्, म लिएर जान्छु, नाम अर्कै राख्नुहोस् भनेर। त्यसो भए ठिकै छ, लैजाऊ तिम्रो बोर्डहरू पनि, के अरे नाम पनि लैजाऊ भनेर उसलाई बिदा दियौँ। अनि निकेतन नाम राख्यौँ।
ए
निकेतन नाम राखेपछि अनि जगदीश नेपाली यस्तो पढे लेखेको गोपाल चन्द्र सिंह प्रधान पढे लेखेको मान्छेहरू आयो। आइसिधाएपछि अनि यिनीहरूलाई पुरानो बजार शिक्षा सदन गौधाराको छेउमा काठको घरमा त्यहाँ स्कुल खोलेर शिक्षा सदन नाम गरेर खोल्नु लगायो। म दुईतिरै भोलिन्टियरीमा काम गर्थेँ।
अनि त्यसपछि तपाईँले शिक्षा निकेतनमा लामो समय पढाउनु भयो
निकेतन मैले 12 सालसम्म मात्रै पढाएँ त्यहाँ
शिक्षा निकेतनमा।
शिक्षा निकेतनमा। त्यहाँ अनि अङ्ग्रेज अमेरिकनहरू आयो, अमेरिकनहरूले पढाउने भयो। अनि यहाँ क्याम्पसमा पनि अमेरिकनले पढाउने भयो 12 सालमा। अनि आएर के हाई स्कुलको मास्टर चाहिँ एकजना हाई स्कुलको मास्टर दिएको थियो त्यहाँ। अनि यतातिर निकेतनबाट म आएको थिएँ। दुईजनालाई जाँच गराउँदाखेरि त्यो हाई स्कुलको मास्टर चाहिँ फेल भयो। मैले चाहिँ अनि निकेतनमै पढाउन थालेँ। अनि निकै पढाइसकेपछि 6 महिना पढाएँ होला। 6 महिनासम्म त्यहाँ ट्रेनिङ लियो उनीहरूले, गोराहरूले। ट्रेनिङ दिएपछि अनि यहाँ नयाँ राष्ट्रिय शिक्षा निकेतन होइन, नयाँ राष्ट्रिय शिक्षा निकेतन भनेर यहाँ त्यही टेलिफोन बसेकै ठाउँमा एउटा लामो काठको घर थियो, टिनको छाना लगाएको थियो।
त्यहाँ पनि स्कुल चल्यो।
अनि त्यहाँ ल्याएर पहिला सुरु गऱ्यौँ। शिक्षा निकेतन छोडेर नयाँ राष्ट्रिय शिक्षा निकेतन नाम गरेर यहाँ खोलेको
नयाँ राष्ट्रिय शिक्षा निकेतन त्यहाँ दूरसञ्चार अहिले जो कार्यालय छ त्यहीँ छेउछाउमा थियो।
त्यहीँ थियो।
त्यहाँ कति वर्ष पढाउनु भयो?
खै कति वर्ष त्यो चाहिँ थाहा भएन।
त्यो स्कुल अहिले अस्तित्वमा छैन, अहिले चलेको छ त्यो स्कुल?
त्यहाँबाट पुरानो बजार गयौँ।
हजुर, पुरानो बजार।
पुरानो बजार गयौँ। पुरानो बजारबाट त्यो म चाहिँ सरुवा भएँ यता 10 नम्बरमा, 10 नम्बरको हेडमास्टर भएर गएँ।
ए, कुन स्कुलको भन्नु त?
अहिले हाई स्कुल भयो होला त्यो।
पञ्चायत स्कुल।
पञ्चायत त 2020 सालमा खुलेको त।
20 सालमा खुलेको, 20 सालभन्दा अगाडि नै खुलेको थियो। त नाम गर्यो अनिवार्य निःशुल्क शिक्षा 20 सालदेखि खोल्ने भनेर म चाहिँ उता गएँ 10 नम्बरमा।
हो हो।
यहाँ अहिले स्कुल छ त्यहाँ खुलेको पक्का 3 नम्बर स्कुल।
दूरसञ्चार नजिक रहेको स्कुल जहाँ तपाईँले पढाउनु भयो, त्यो स्कुल अहिले कहाँ चलिरहेको छ त?
यो त्यो यही भने नि मैले,
हजुर,
दूरसञ्चारकै अगाडिपट्टि अहिले छ।
अगाडितिर।